हेलो एभ्रिबडी, स्वागत छ है तपाईँलाई मेरो च्यानलमा। सो आज म कहाँ गइरहेको छु भनेर तपाईँहरूलाई थाहा छँदै भइसक्यो होला टाइटल हेरेर। सो आज चाहिँ म फेरि वहाँबाट फेरि घुम्न जाने प्लान बनाएर चाहिँ आज घुम्न गइरहेको छु खासमा। अनि जाँदा जाँदा अब गाडीमा हिँड्नुपर्छ होइन, टाढा छ, अनि रेस्ट गर्न भनेर चाहिँ एउटा रेस्ट एरिया बसेर चट्ट कफी सफी लिएर अनि खाँदै जान्छु। अहिले चाहिँ हामी अराउन्ड कति 1 घन्टा जति ट्राभल गऱ्यो होला, अब बाँकी अझै 1 घन्टा जति छ। सो ठाउँ त टाढा त टाढै छ, तर हामी गइरहेछौँ। म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है, यस्तो छ खासमा यो ठाउँ। सो यहाँ चाहिँ हामी हल्का रेस्ट गऱ्यो होइन, अब चाहिँ सिधै डेस्टिनेसनतिर लाग्छौँ है त। अबको ट्राभल मेबी 1 घन्टा होला, त्यसपछि चाहिँ पुगिन्छ ठाउँमै। गर्मी चाहिँ वाइल्ड छ है। आफ्टर 2 आवर्स, 2 घन्टाको ड्राइभ पछि चाहिँ हामी यो ठाउँमा पुगिहाल्यो होइन। यो ठाउँको नाम चाहिँ 환선굴 केभ भन्ने छ। तपाईँहरूले देखिन्छ यस्तो बिजी छ ठाउँ होइन, पार्किङ एरिया पुरै प्याक छ, पछाडि वहीँसम्म पार्किङ हो क्या, त्यसमा मान्छे रहेछ। यो चाहिँ यहाँको छ है। हामी चाहिँ अहिले टिकट काउन्टरतिर गइरहेको छौँ। त्यो अराउन्ड 300 मिटर रहेछ अब यहाँबाट पार्किङ गरेर गाडी चाहिँ अनि यहाँबाट हिँड्न थालेको हामी चाहिँ। म तपाईँहरूलाई यहाँको त्यो देखाउँछु है त, यहाँ के के छ भनेर। सो यो चाहिँ यहाँको म्याप हो है।
यो हो क्या हामी चढ्ने।
त्यो चाहिँ भनेको हेबाल यहाँबाट यो केभ त होइन होला,
ए यो के भएन नि, यो पनि छ क्या, तर हामी यो आयो कि जस्तो लाग्यो क्या।
होइन छ। ए यो हो नि त 환선굴।
हामी जाने चाहिँ यो हो होइन, हामी जाने यो हो होइन,
हिँड्दै गयो नि यस्तो त रहेछ यो माथिबाट डाइरेक्ट।
टाढा छ कि हिँड्दा त। जाने चाहिँ यो के हो, यो भन
पार्किङ कहाँ छ यहाँ?
पार्किङ।
के अरे टिकट काउन्टर यहाँबाट यता पनि जान मिल्दो रहेछ।
यो चाहिँ के रहेछ?
अर्को केभ रहेछ यो।
पार्किङ अहिले हामीले गरे यहाँ होइन,
यो रातो चाहिँ त्यो भयो, त्यो पार्किङ।
यहाँ पार्किङ भयो, यहाँ टिकट काउन्टर यो भइहाल्यो।
यताबाट यता, ओके जाउँ। इलेक्ट्रिसिटी यस्तै त जेनेरेट हुने होला नि होइन?
पहिला पहिलाको देखाएको है सिस्टम।
टिकट चाहिँ काट्यो होइन, अब कति 3जनाको 13,000 रहेछ, सस्तो त सस्तै रहेछ, तर हिँड्न पर्ने रहेछ क्या। त्यहाँबाट चाहिँ अराउन्ड 1.3 किलोमिटर अगाडि रहेछ। अनि हिँड्दै हिँड्दै गइरहेको छु, थाक्छ होला यार, लास्टै उकालो चढ्नुपर्छ। अब हिँड्ने बानी हराइसक्यो क्या, गर्मी पनि त्यस्तै छ फेरि। अनि जाँदा चाहिँ गइरहेको छौँ, जे होस् बिस्तारै बिस्तारै। भित्र क्यामेरा अलाउ चाहिँ नगर्ने रहेछ। त्यो ठाउँको चाहिँ के रहेछ भनेपछि त्यो चाहिँ एउटा चुनढुङ्गाबाट बनेको एउटा केभ रहेछ क्या। जस डिस्कभर त पहिल्यै गरेको थियो, तर मान्छेहरू चाहिँ अहिले चाहिँ यस्तो वाइल्डै आउने रहेछ कि, धेरै नै आउने रहेछ। अनि त्यही भएर पनि त्यो ठाउँ फेमस त फेमस छ चारैतिर। अनि त्यही हो, चुनढुङ्गाको केभ अब कस्तो हुन्छ होला भनेपछि भित्र I think त्यो सिमेन्ट बनाउँदै हुन्छ नि, त्यही चाहिँ हो चुनढुङ्गा भनेको त। यहाँबाट चाहिँ जस्ट गइरहेछौँ। यहाँ खासमा दुईवटा केभ रहेछ क्या, एउटा डङ्गोमुल भन्ने र अर्को एउटा 환선굴 भन्ने केभ छ। हामी चाहिँ 환선굴तिर चाहिँ गइरहेको छौँ। मान्छेहरू चाहिँ धेरै छ यहाँ, धेरै। त्यो कति छ, म्याक्सिमम् मान्छेहरू फर्किरहेको रहेछ, हामी चाहिँ भर्खर गइरहेको छ। लेट आयो नि त, घरमा सुत्नै उठ्नै टाइम लाग्छ हामीलाई त, के गर्नु। टाढा न टाढा छ नि त, अन्त 2 घन्टाको ड्राइभ गरेर यहाँ आउनु पर्छ, त्यही भएर टाढा छ। ल अब चाहिँ ठ्याक्कै 1 किलोमिटर बाँकी रहेछ है यो बाटो, उकालो चढ्नु पर्ने रहेछ। है this is the way होइन, यो उकालो चाहिँ चढ्नुपर्छ। हामी नचढेर चाहिँ खासमा यो चढ्ने भनेर यहाँ टिकट काटेर बस्यो होइन।
है त। हामी मोनोरेल चढेर आएको खासमा यहाँ चाहिँ, यो चाहिँ ठाउँ हो खासमा, यो केभ हो। मान्छे वाइल्डै धेरै छ यहाँ। डार्क हुन्छ भनेर यसको मैले मोडहरू चेन्ज गरेको छु। सो भित्र राम्रो आउनै पर्यो नि हौ। एसियाको चाहिँ वान अफ the largest लाइमस्टोनमा cave रहेछ है। सो यहाँ हामी पुगिसक्यो, भित्र त एकदम डार्क छ। मेबी I hope क्यामेराले चाहिँ क्याप्चर गर्छ होला त्यो सबै कुराहरू। तर यस्तो यहाँ आउँदा चाहिँ बाहिर यस्तो गर्मी छ नि, तर यहाँ कस्तो चिसो न चिसो क्या, बाहिरको भन्दा यहाँ अहिले दामी छ है सुन्दै, चिसो चिसो छ है।
यहाँ चाहिँ फोटो हान्नुपर्छ, दामी आउँछ।
भित्र एकदमै डार्क छ, डार्क। यो साइडबाट चाहिँ यसरी लाइट मिल्ने रहेछ। सो म ब्याकग्राउन्डबाट यसरी पछाडि हुँदै चाहिँ जान्छु होइन। केभ चाहिँ म तपाईँहरूलाई यसरी घुमाउनु पर्छ होइन, क्यामेरा फ्लिप गऱ्यो भने उल्टो एन्टी लाइट पर्ने रहेछ, सो नराम्रो आउने रहेछ। सो म तपाईँहरूलाई देखाउँछु है त, हेर्नु है। This is the cave होइन। एकदम चिसो रहेछ क्या। अब चुन खै किन हो, पहाडको भित्र भएर होला नि त यो चाहिँ केभ हो। यसरी चाहिँ यो बिल्ड भएको छ। यसको डिस्कभर धेरै अगाडि नै भएको रहेछ खासमा भन्नु न चाहिँ। जे होस् राम्रो त राम्रो छ, चिसो रहेछ। जे होस् बाहिरको इन्भाइरोमेन्ट एकदमै तातो थियो, भित्र यसरी आउँदा त चिसो क्या, दामी थियो क्या। अब अनुहार त्यस्तो राम्रोसँग देख्दैन होला, डार्कमाथि कालो अनुहार कहाँबाट देखिने होइन। सो त्यही नै ट्राई गरिरहेको छु भिडियो क्याप्चर गर्न। यहाँ चाहिँ के दामी छ यार, तर यहाँबाट इन्ट्रान्स भयो। यहाँ चाहिँ वाच your step भने जस्तो भइरहेछ क्या, यस्तो छ होइन। क्याप्चर चाहिँ गरिरहेको छु है। कोरियाको यस्तो ठाउँहरू चाहिँ एकदम डेभलप गरेको हुन्छ कि अब मान्छेहरू कस्तो भन्थ्यो, नेपालमा यही के भएको भए यसरी कहाँ गर्न सक्थ्यो र। म तपाईँहरूलाई ब्याकग्राउन्ड देखाएँ, हेर्नु यस्तो छ। थाकेँ तर यार म लास्ट टाइम मोटाएको छु अहिले चाहिँ होइन, त्यही भएर पनि हो। नेपालमा यो केभ यसरी भए भए यतिसम्म हुँदैन थियो होला क्या। कस्तो यो पहाडभित्र यस्तो गुफा जस्तो टाइप है। यो साइडमा हेर्नुहुन्छ भने यस्तो छ क्या, कहाँबाट आउला यो। दामी चिसो रहेछ क्या, चट्ट घुम्ने दामी बनाइदिएको है, घुम्नलाई भनेर दामी बनाएको है। This is the place. Lightning पनि हालेछ फेरि दामी क्या। कस्तो हेर त केभ त मार्या छ त।
माथिबाट
के हो पानी चुहिरहेको छ त माथिबाट, हेर्नु न कलेक्ट।
तिम्रो होइन तल कति पानी होला क्या, रिजर्भ क्या, त्यो तलको पानी त हो नि, माथिबाट पो यति तलको पानी हो नि त।
तर कहाँबाट पानी आएर है, अमेजिङ क्या। माथिको स्ट्रक्चर हेर्नु, स्ट्रक्चर क्या दामी के।
पृथ्वीमा त बवालै छ यार पानी।
यो के हो यो? पानी हल्का ड्रप भइरहेको छ, यो पानी रस्या जस्तो छ। त्यो डरै लाग्ने टाइपको छ यार तर यहाँ चाहिँ है। किन भन्दा नि यो हामी अहिले गुफाभित्र छौँ नि त, इनकेस केही भइहाल्यो भने र कोल्याप्स भइहाल्यो भने चाहिँ के गर्ने, मर्ने, त्यही बाहेक अरू के छ र अप्सन। तर म तपाईँहरूलाई माथि स्ट्रक्चर देखाउँछु है त कस्तो छ भनेर। हेर्नु है त, पुरै केभ चाहिँ यसरी घुम्ने रहेछ, देख्नुभयो होला होइन। गुफाको भित्र अनएक्सपेक्टेडली कहाँबाट पानी पनि आइरहेको छ क्या। तर माथिबाटको भ्यू र यो तलको चिसो छ भने यार, बाहिर यस्तो गर्मी छ नि होइन, 28-29 डिग्री टेम्परेचर होला होइन बाहिरको टेम्परेचर, भित्र दामी न्यानो के चिसो छ क्या। पानीहरू पनि आइरहेछ सायद कहाँबाट। अमेजिङ थिङहरू छ क्या। कोरिया भनेको यस्तै हो कि के के छ भने हामी नघुमेको ठाउँ नि। ल यो हेर्नुहुन्छ होइन, यस्तो छ। रेड कार्पेटमा चलिने। यो गुफा हेर्नु कहाँबाट पानी आइरहेको जस्तो। बाटो साँघुरो छ, चिप्लो पनि छ, पानी पुरै कहाँ कहाँबाट आइरहेको छ केभमा। डार्क भएर खासै राम्रोसँग देखेन। यत्रो यत्रो डिप आइसक्यो हामी, यो गुफाको यति डिप आइसक्यो होइन, भित्र लास्टै हिँडिसक्यो कि धेरै भित्र आइसक्यो। त्यही नि पुरै डेभलपमेन्ट चाहिँ दामी छ क्या फेरि कोरियाको। यस्तो ठाउँमा पनि यस्तो हुन्छ क्या। अब हेर्नु है, यहाँ लाइट हल्का ब्लू लाइट आयो है, यहाँबाट यो माथि चढ्ने है, त्यहाँबाट त्यसरी घुमेर फेरि त्यो बाटो चाहिँ तल झर्ने रहेछ, यहाँबाट माथि जाने। बाउन्सिङ ब्रिज पनि रहेछ। ओए हल्लिने रहेछ त। ओए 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 दामी बाउन्स भयो त। पुल अफ हेल भनेर लेखिरहेको छ। हामी लास्टै डिप आइसक्यो अहिले। ओएमा देख्दै नदेख्ने,
कस्तो देख्दैन हौ यहाँ जम हान्नुपर्छ क्या,
हजुर देख्न नसक्ने भनेर नि लास्ट चाहिँ तल भनेको के हो के हो डिप छ
यहाँ जम हान्नुपर्छ क्या। ड्राइभ
हेर्नु है, लास्ट डिप छ क्या। ब्रिज अफ कन्फेसन चुनढुङ्गाको यो।
Live the rest of your life happily भनेको त पापबाट धोइस्।
कन्फेस गर्ने ठाउँ रहेछ, म कन्फेस गर्छु। सो यो चाहिँ गुफाको one of the deepest point रे, सबभन्दा लास्टको स्टेजमा है त। यहाँ चाहिँ के हो, ए पानी परेर यो कहाँबाट पानी झरेर हो यहाँ? त्यही मात्रै परिरहेको छ कि पानी फेरि। अनौठो थिङ्स, कहाँबाट पानी माथि कहाँबाट झरिरहेछ होइन, ठ्याक्क ड्रप कहाँ भएछ भनेपछि यहाँ के ठ्याक्क यहाँ मात्रै ड्रप भइरहेछ। अमेजिङ थिङ यार। स्ट्याचु अफ भर्जिन मेरी रे। The statue of Virgin Mary is above the slide. Where is that? कति धेरै न पानी कस्तो देखिरहेछ। पानी लगेर चाहिँ जाने भन्नुभयो दाइहरूले चाहिँ। कतिको पानी चिसो छ। ओ लास्ट चिसो रहेछ यार यो पानी त, आइसै जस्तो छ, आइस पानी जस्तो यार है। सो पानी भर्दै हुनुहुन्छ दाइले चाहिँ।
Drink no, 먹으면 안 돼요.
औ आन्बो गयो 그냥 खाजु गयो। के को लागि पानी भर्नु भन्नु त अब?
ब्लेसिङको लागि त्यहाँ शिव हेर न, शिवजीको
शिवलिङ्ग, हामीले चाहिँ त्यसलाई शिवलिङ्ग भनेर बिलिभ गरिरहेछौँ होइन।
देखाउ न, देखाउ त्यहाँ।
त्यो देखाइसक्यो त्यहाँनिर छ। अब चाहिँ अराउन्ड 5:30 भइसकेको रहेछ। अनि यो केभ बन्द हुने चाहिँ 6 बजीसम्म हो नि त। अनि त्यही भएर अनि एउटा मान्छेले चाहिँ यहाँबाट अब चार चार गरेर निस्कि भनेर चाहिँ रिमाइन्डर दिइरहेको छ। त्यही भएर हामी निस्किन आँट्यो। अब धेरै टाढा छ जस्तो लागिरहेछ अझै। केभ चाहिँ पुरै घुमेर आयो। बेलुकाको 5:30 6 बज्न आँट्यो।
अनि भित्रको मान्छेले निस्कि निस्कि जस निकालिरहेको छ नि त। अब सक्यो नि त टाइम, अब चाहिँ वे आउट। भित्र एकदम डार्क थियो, एकैचोटि अब उज्यालोमा आउँदा कस्तो फिल हुने क्या, चिसो थियो भित्र त, मजा लागिरहेको थियो बस्नु नि। यहाँबाट फेरि गर्मी सुरु हुने होला। So this is the place होइन, सो the place. बसौँ न एकछिन। यो केभको बाहिरपट्टि चाहिँ ठ्याक्क यसो हेरेको, यो यहाँ बस्ने मिल्ने बनाएको रहेछ, भित्र रुमै रहेछ कि। हेर्नु न, यो ढुङ्गा जस्तो पुरै छ। I think ढुङ्गा चाहिँ होइन रहेछ, तर ढुङ्गा जस्तो बनाएर स्ट्रक्चरै ढुङ्गा टाइपको बनाएको रहेछ। यहाँभित्र चाहिँ रुम रहेछ खासमा। उहाँले चाहिँ अब मान्छे बन्द हुने बेला भयो, त्यही भएर उहाँहरूले चाहिँ बोलाउनु लाग्नु भएको छ। अब टाइम पनि 6 बज्न आँट्यो नि त, हेर्नु है 6 बज्न आँट्यो। सो यति हो यो। यहाँबाट चाहिँ अब हामी सिधै घरतिर लाग्छौँ होला। यो ठाउँको बारेमा भन्न पर्दा चाहिँ यसको नाम चाहिँ 환선굴 केभ चाहिँ हो होइन। यसमा चाहिँ आउन कसरी आउन मिल्छ भनेपछि बस पनि आउँछ, तपाईँहरू आफ्नै कार छ भने एकदम बेस्ट हो। अनि टिकटको कुरा गर्दा चाहिँ फर्स्ट इन्ट्रीमा चाहिँ तपाईँको तिनजनाको 13,000 ओन भनेपछि त्यस्तै 6 तिर्की 18, 5 तिर्की 15, 4,000 समथिङ ओन चाहिँ पर्ने रहेछ यो केभभित्र छिर्ने टिकट। अनि यहाँ आउन चाहिँ तपाईँहरू हाइक पनि गर्न सक्नुहुन्छ, अर यो मोनोरेल पनि छ यहाँ चाहिँ। हामीले चाहिँ मोनोरेल चढेर आएको, त्यसको चाहिँ वान वे टिकट 4,000 ओन थियो, अनि राउन्ड टिकट चाहिँ 7,000 ओन। हामीले चाहिँ राउन्ड टिकट लिएर चाहिँ आएको थियो। सो यसरी चाहिँ यो केभ राम्रोसँग घुम्न सकिन्छ। समरमा एकदम बेस्ट ठाउँ छ। बाहिर आउँदा एकदम गर्मी हुन्छ, तपाईँहरूलाई हाइक गर्दा एकदम गर्मी हुन्छ, तर भित्र तपाईँहरू के अरे छिरिसकेपछि यस्तो दामी क्या, कुल चिसो न चिसो छ। अनि घुम्न नि त्यस्तो गर्मी हुँदैन नि त, भित्र त चिसो छ क्या एकदम, भनौँ न पानी सानी पनि एकदम चिसो। हामीले पनि खासमा यो चाहिँ भित्रबाट चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर यो पानी चाहिँ लिएर आएको थिएँ क्या, खानालाई चाहिँ होइन, जस्ट यतिकै लिएर जानलाई भनेर। बाट कुरिरहेको छौँ, त्यहाँ मोनोरेल आएको छैन, मोनोरेल आयो भने यहाँबाट निस्किन्छौँ। दाइहरूले अब सबै सकाए फोटो सेसन, यो बन्द भयो। हामी लास्ट मान्छे रहेछ यहाँको, अब निस्किन्छौँ हामी पनि यहाँबाट। बाट चाहिँ आइसक्यो। तर यहाँ मैले भनेको थिएँ नि ट्रान्सपोर्टेसनको लागि यहाँ बस स्टप पनि रहेछ खासमा, सायद यो बस आउने रहेछ होइन। यस्तो बसहरू चाहिँ सिधै उता बस टर्मिनल, यो सामचोकको बस टर्मिनल झरेर चाहिँ अनि वहाँबाट चाहिँ सिधै यस्तो लोकल के अरे बसहरूमा आउन चाहिँ मिल्ने रहेछ यो ठाउँमा। जे होस् अब कार गाडी नभएको मान्छेहरूलाई चाहिँ यसरी आउँदा चाहिँ बेस्ट हो नि त यो ठाउँमा, अरू कुनै अप्सन पनि छैन। सो I think मलाई जहाँसम्म लाग्छ यो पानी चाहिँ वहीँ माथिदेखि नै झरेर आएको होला होइन। अनि हाम्रो पार्किङ चाहिँ अलि वहाँ छ, खासमा यतासम्म पार्किङ गर्न मिल्ने रहेछ, तर अघि बिजी भएर चाहिँ हामीलाई चाहिँ त्यही तलै राख भनेर चाहिँ भनेको थियो। सो बिहान खानासाना केही नखाइकन आएको गाह्रो हुने रहेछ। सो तपाईँहरू इनकेस आउनुहुन्छ भने, कोही आउने इन्ट्रेस्टेड छ भने चाहिँ खानासाना खाएर पुरै पानीसानी बोकेर आउनु होला। हाइक गर्न पनि मिल्छ, मोनोरेल चढ्दा नि हुन्छ, तर हामी चाहिँ मोनोरेल चढेर गयो, हाइकिङ अलिक गाह्रो हुन्छ भनेर। सो हामी यहाँ अराउन्ड पुगिसक्यो। अब 1-2 मिनट वाकमा चाहिँ ठ्याक्क पार्क गरेको ठाउँ पुग्छौँ, अनि त्यहाँबाट चाहिँ घरतिर जान्छौँ। अराउन्ड 2 घन्टाभन्दा बेसी लाग्छ होला, जाम पर्छ जाँदा चाहिँ, आउँदा चाहिँ त्यस्तो केही पनि थिएन, जाँदा चाहिँ फिक्सै पर्छ। सो यो समरको यो घुमाइ चाहिँ वर्थ it भयो। म तपाईँहरूलाई यो ठाउँको के भन्छ एड्रेसहरू चाहिँ अरू सबै कुराहरू चाहिँ तल डिस्क्रिप्सनमा हालिदिन्छु, यहाँको बारेमा सबै कुराहरू चाहिँ तल डिस्क्रिप्सनमा हालिदिन्छु। सो त्यहाँबाट चेक गरेर चाहिँ आउन सक्नुहुन्छ है त। थकाइ चाहिँ लाग्छ वाइल्डै। आजको घुमाइ चाहिँ सकियो है त। अब हामी यहाँबाट चाहिँ लाग्नु लाग्यो, अब कति टाइम लाग्ने थाहा छैन। So this is the last view of today. अब यहाँबाट चाहिँ सिधै घर जान्छौँ, अप्ठ्यारो हुन लाग्यो है त। गयो, अब यहाँबाट चलेको।